भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन घटनाको छानबिन गर्न गठित गौरी बहादुर कार्की नेतृत्वको उच्च स्तरीय जाँचबुझ आयोगले सरकार समक्ष प्रतिवेदन बुझाइसकेको छ। सरकारले प्रतिवेदन ग्रहण गरिसकेको अवस्थामा पनि सार्वजनिक नहुँदा विभिन्न युवा समूह र नागरिक संगठनहरूले प्रतिवेदन तत्काल सार्वजनिक गर्न सरकारलाई दबाब दिइरहेका छन्। आन्दोलनका क्रममा दर्जनौं मानिसको मृत्यु र घाइते भएकाले दोषी पहिचान गरी कारवाही गर्न प्रतिवेदन सार्वजनिक हुन पनि जरुरी छ। यदि प्रतिवेदन सार्वजनिक नहुने हो भने पुनः आन्दोलनमा जाने जेनजी अभियन्ता तथा जेनजी युवाहरूले चेतावनी समेत दिइरहेका छन्। प्रतिवेदन ग्रहण गरिसकेर पनि सरकारले सार्वजनिक नगर्दा अहिले धेरै प्रश्न उठिरहेका छन्। नागरिक समाजका अगुवा, युवा समूह र राजनैतिक दलहरूले पनि ढिलो नगरी प्रतिवेदन सार्वजनिक गर्न माग गरिरहेका छन्। जनताको चासो र सरकारसँग सम्बन्धित विषय भएकाले सत्य तथ्य आम नागरिकले थाहा पाउने अधिकार रहेको अभियन्ताहरूको भनाइ छ।
होइन, अब समस्या चाहिँ हामीलाई अहिलेसम्म सबैभन्दा ठुलो कुरा चाहिँ ती शहीद फ्यामिलीले न्याय नपाउनु, ती घाइतेले आफ्नो भविष्यको सुनिश्चितता गर्न नपाउनु, या हिजोको दिनमा आँखामा पट्टी बाँधेर भोट हालेको मान्छेले आफ्नो प्रतिनिधित्व 23 गतेको र 24 गतेको घटनामा संलग्नता हुनुहुन्थ्यो कि हुनुहुन्न थियो भन्ने कुरा नै अहिलेसम्म पनि हामीले यथावत रूपमा थाहा नपाउनु नै सबैभन्दा ठुलो विडम्बना भइरहेको छ हाम्रो लागि। अब हजुरले भनेको जस्तै हामीले नै बनाएको सरकार, जेनजीकै प्रधानमन्त्री, जेनजीले लिएर आएको गृहमन्त्री भन्दै हुनुहुन्छ भने अहिलेसम्म तिनै मरेका जेनजीले चाहिँ किन न्याय पाएनन् भन्ने प्रश्न सबैभन्दा ठुलो कुरा हो।
घटनाको छानबिनका लागि पूर्व न्यायाधीश कार्कीको नेतृत्वमा पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर भण्डारी सहितको आयोग गठन गरिएको थियो। असोज 5 गतेदेखि काम सुरु गरेको आयोगलाई 3 महिनाभित्र प्रतिवेदन बुझाउने समयसीमा तोकिएको थियो। तर घटनाको अनुसन्धान, प्रमाण सङ्कलन, भिडियो फोटो अध्ययन र धेरै मानिसहरूसँग बयान लिनुपर्ने भएकाले तोकिएको समयभित्र काम पूरा हुन नसकेपछि सरकारले पहिलो पटक 1 महिना म्याद थप गरेको थियो। त्यसपछि पनि प्रतिवेदन लेख्ने काम पूरा नभएको भन्दै आयोगले थप समय माग गरेपछि सरकारले दोस्रो पटक 20 महिनाको समय थप गर्ने निर्णय गरेको थियो। दोस्रो पटक थपिएको समय सीमाभित्र आयोगले अनुसन्धान र प्रतिवेदन तयार विस्तृत प्रतिवेदन तयार गरी सरकारलाई बुझाएको थियो। तर आयोगले बुझाएको प्रतिवेदन सार्वजनिक नभएपछि जेनजी युवा तथा अभियन्ताहरूले आइतबारदेखि पुनः आन्दोलन सुरु गर्दै प्रधानमन्त्री कार्की नेतृत्वको सरकारमाथि नै प्रश्न उठाइरहेका छन्।
यो सरकारले कति गर्न सक्छ भन्ने थाहा छैन, तर कम्तीमा पनि सार्वजनिक गर्नेसम्म त गर्न सक्ने हो होइन। एउटा चुनाव गर्ने एकदम मुख्य काम थियो, त्यो गर्नुभयो। छानबिन आयोगले छानबिन गर्ने काम त गरिसक्यो, उहाँहरूको प्रतिवेदन नै बनिसक्यो। अब प्रतिवेदन सरकारलाई बुझाइसकेपछि सरकारले अध्ययन भन्दै हुनुहुन्छ। यो अध्ययन भन्ने बाहनामा चाहिँ यहाँभित्र केही चलखेल भइरहेछ कि भन्ने हामीलाई त्यो पनि शङ्का छ।
हाम्रो माग भनेको अहिले एकदमै धेरै हल्ला आइरहेछ, संक्षिप्तमा उहाँहरूले निकाल्नुहुन्छ प्रतिवेदन भनेर, तर हामीलाई संक्षिप्तमा पनि चाहिएको छैन, हामीलाई पुरा प्रतिवेदन चाहिएको छ। किनभने तपाईँले अहिलेसम्म नेपालको इतिहास हेर्नुहुन्छ भने मल्लिक आयोग, रायमाझी आयोग, कुनै पनि यस्ता मानव अधिकार उल्लङ्घन हुँदाखेरिको रिपोर्ट, इन्भेस्टिगेटिभ रिपोर्टहरू आएको छैन। र अहिले के छ भन्दाखेरि यदि यो सरकारले यो रिपोर्ट पूर्ण रूपमा निकाल्न सकेन भने हामीसँग विश्वास छैन कि अबको नयाँ सरकारले झन् निकाल्नुहुन्छ।
आन्दोलनका क्रममा भएका मृत्यु, घाइते भएका व्यक्तिहरू, सरकारी संरचनाको भूमिका तथा सम्भावित कमजोरीहरूबारे स्पष्ट जानकारी पाउनुपर्ने उनीहरूको माग छ। यदि कसैले कानुन विपरीत काम गरेको भए पनि त्यसको पहिचान गरेर कानुनी कारवाही गर्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। यसै कारण धेरै ठाउँमा प्रतिवेदन सार्वजनिक गर्न दबाब सिर्जना भइरहेको छ भने सरकारलाई पारदर्शी अपनाउन आग्रह पनि गरिरहेका छन्। यता सरकारले भने प्रतिवेदनलाई राम्रोसँग अध्ययन गरेर मात्र सार्वजनिक गर्ने स्पष्ट पारेको छ। अहिले सरकारभित्रै पनि प्रतिवेदन पूर्ण रूपमा सार्वजनिक गर्ने कि यसको निष्कर्ष वा मुख्य सिफारिस मात्र सार्वजनिक गर्ने भन्ने विषयमा छलफल भइरहेको बताइएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।